सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश कार्यान्वयनमा। यो अध्यादेश आएसँगै राष्ट्रिय सहकारी विकास बोर्ड खारेज। प्रधानमन्त्री केपी शर्मा ओलीको दिमागमा जालझेल बाहेक केही नभएको पुष्पकमल दाहाल प्रचण्डको आरोप। गिरिबन्धु टी स्टेटमा गरेको बदमासीको पर्दाफास गरेरै छाड्ने चेतावनी। प्राप्त अधिकार र उपलब्धिको रक्षाका लागि सबै एक हुनुपर्ने उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा सबै मिलेर गर्नुपर्नेमा जोड। शिक्षालाई साक्षरतामा मात्रै सीमित नराखी श्रम, रोजगारी र देशभक्तिसँग जोड्नुपर्ने उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। बदलिँदो विश्व परिवेश र प्रविधि युग अनुरूप शिक्षा प्रणाली अपनाउन जोड। र राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी ओमाडा एन्ड जेइको ब्रान्ड एम्बेसडरमा नियुक्त। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश प्रमाणीकरण गरेका छन्। अघिल्लो मङ्गलबार मन्त्रिपरिषदको बैठकले सिफारिस गरेको सो अध्यादेश राष्ट्रपति पौडेलले आइतबार प्रमाणीकरण गरेसँगै अध्यादेश कार्यान्वयनमा आएको छ। विशेष गरी नेपालको सहकारी क्षेत्रमा सञ्चालनमा रहेका 100 भन्दा बढी सहकारीमा बचत अपचलनको समस्या देखिएपछि समाधानको लागि सरकारले सो अध्यादेश ल्याएको जनाएको छ। कार्यान्वयनमा रहेको सहकारी ऐन 2074ले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान सम्भव नभएको भन्दै अध्यादेश ल्याइएको सरकारी दाबी छ। यो अध्यादेश आएसँगै राष्ट्रिय सहकारी विकास बोर्ड खारेज भएको छ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको दिमागमा जालझेल बाहेक अरू केही नभएको आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीको गृह जिल्ला झापाको गौरीगञ्जमा सोमबार पार्टीद्वारा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले उनीमाथि यस्तो आरोप लगाएका हुन्। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले गिरिबन्धु टी स्टेटमा गरेको बदमासीको पर्दाफास गरेरै छोड्ने चेतावनी समेत दिए। भ्रष्टाचारीमाथि कारबाही गर्ने भयो भनेर आफूलाई अलोकतान्त्रिक रूपमा प्रधानमन्त्रीबाट हटाइएको प्रचण्डको दावी थियो। अध्यक्ष प्रचण्डले भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि बुढा नीलकण्ठतिर सोझिएपछि नेपाली कङ्ग्रेसका सभापति आतंकित भएको जिकिर पनि गरे। गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै सोमबार देशभर तमु लोछार मनाएका छन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोछार भनिएको हो। तमु लोसार गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्यताका साथ मनाउने गर्दछन्। गुरुङ समुदायले सोमबार सङ्घीय राजधानी काठमाडौँमा पनि नाचगान सहित यो पर्व मनाइरहेका छन्। गुरुङले मनाएपछि यो चाड क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाउँछन्। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र त्यसपछिका रात घट्दै जाने भएकाले पनि यस दिन यस पर्वको महत्त्व रहेको बताइन्छ। चितवनको सौराहामा जारी हात्ती महोत्सवमा जङ्गली हात्ती प्रवेश गरेपछि भागाभाग भएको छ। अचानक हात्ती आइपुगेपछि आयोजक र सहभागीहरू भागाभाग भएका हुन्। महोत्सवको अन्तिम दिन सोमबार महोत्सव स्थलमा जङ्गली हात्ती मकुना प्रवेश गरेको हो। बाघमारा सामुदायिक वनको चौरमा हात्ती महोत्सव समापन चलिरहँदा जङ्गली हात्ती आएको थियो। कार्यक्रम स्थलबाट हात्ती धपाउने प्रयास भइरहेको आयोजकले बताएका छन्। तर जङ्गली हात्ती फर्की फर्की आइरहँदा आयोजक र कार्यक्रमका पाहुना तनावमा परेका हुन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले प्राप्त अधिकार र उपलब्धिको रक्षाका लागि सबै एक हुनुपर्ने बताएका छन्। सोमबार टुँडिखेलमा तमु लोसारको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्राप्त अधिकार र उपलब्धि सहजै नआएको भन्दै यसलाई संस्थागत गर्न जरुरी रहेको उनको भनाइ थियो। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा सबै मिलेर गर्नुपर्ने बताउँदै उनले आम नेपाली जनताहरू राष्ट्र र समाजलाई उन्नत र सम्पन्न राष्ट्र बनाउनु पर्ने बताए।
हरेक समुदाय र हरेक यो चाहिँ भाषा भाषीहरू सबैले चाहिँ स्वतन्त्रतापूर्वक आफ्नो चाहिँ पहिचानलाई सुरक्षित राख्दै त्यसलाई अझ समृद्ध गर्नुको लागि तपाईँ हामी सबैले चाहिँ त्यो अनुभव गरेरै गएको वर्षभन्दा पनि अहिलेको यस वर्ष जुन तपाईँहरूको चाहिँ सहभागिता उल्लेखनीय भएको छ, यसबाट के देखाउँछ त भन्दाखेरि आफ्नो यो चाहिँ जुन संस्कृति छ, आफ्नो चाहिँ जुन भाषा छ र आफ्नो चाहिँ रहनसहन छ, आफ्नो चाहिँ जुन पुर्खाले हामीलाई चाहिँ छोडेर गएका रीतिथिति परम्परा छ, यसलाई चाहिँ जोगाउनुको लागि वर्तमानमा तपाईँ हामी सबै त्यसमा चाहिँ सक्रिय भएर चाहिँ त्यसमा चाहिँ सहभागी भएको खण्डमा त्यो चाहिँ जोगिने रहेछ।
नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक स्थिरता सहित देश विकासको पक्षमा एमाले र नेपाली कङ्ग्रेस जस्ता दुई ठूला राजनीतिक दल मिलेर सरकार गठन भएको बताएका छन्। एमाले दाङको प्रचार तथा प्रकाशन विभागले नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारी केन्द्रीय सदस्यहरूको सम्मानमा दाङको घोराहीमा आयोजना गरेको कार्यक्रममा महासचिव पोखरेलले मुलुकमा राजनीतिक स्थिरता, अर्थतन्त्रमा सुधार र सुशासनका पक्षमा काम गरिरहेको सरकारलाई साथ दिन सबैको अनुरोध गरे। देशमा अराजकता र बेथिति चाहनेहरूबाट सरकारको भविष्यका बारेमा अनावश्यक टिक्का टिप्पणी हुनुलाई बेमौसमी बाजाको संज्ञा दिँदै उनले सरकारको विरोध गर्नुको सट्टा रचनात्मक सहयोग गरी देश र जनताको पक्षमा उभिन सम्बद्ध पक्षको ध्यानाकर्षण गरे। प्रत्येक वर्ष चन्द्रमास अनुसार पौष कृष्ण औँसी पुसे औँसीका दिन गरिने दर्श एवं तीर्थ वा गया श्राद्ध विधिपूर्वक गरिएको छ। दक्षिणायनको अन्तिम औँसीमा पितृलाई श्राद्धपूर्वक तर्पण, सिधादान र पिण्डदान गरी श्राद्ध गरिन्छ। पितृलाई कृष्ण पक्ष प्यारो हुने भएकाले पक्षको अन्तिम दिन अर्थात् औँसीमा श्राद्ध गर्ने गरिएको नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका पूर्व सहप्रधानाध्यापक श्रीराम सापकोटाले जानकारी दिए। वैदिक सनातन धर्मावलम्बीले सके प्रत्येक वर्षमा, नसके जीवनकालमा कम्तीमा पनि एकपटक तीर्थमा गई श्राद्ध गर्नुपर्ने नियम छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले शिक्षालाई साक्षरतामा मात्रै सीमित नराखी यसलाई श्रम, रोजगारी र देशभक्तिसँग जोड्नुपर्ने बताएका छन्। उनले समाजमा सबैमा सनातनको भावना जागृत गर्ने एवं देशको विकास र समृद्धिमा सहयोग गर्ने माध्यम पनि शिक्षा नै भएको बताए। उपराष्ट्रपति यादवले उदयपुर चौदण्डगढी नगरपालिका 8 स्थित श्री सरस्वती मावि सावाको स्वर्ण जयन्तीमा समारोहलाई सोमबार सम्बोधन गर्दै पछिल्लो समय बदलिदो विश्व परिवेश र प्रविधि युग अनुरूप शिक्षा प्रणाली, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि र शिक्षण सिकाइ क्रियाकलाप आदि परिष्कृत र परिमार्जित गर्दै व्यवहार बनाउन उत्तिकै आवश्यक रहेको उल्लेख गर्दै शिक्षाको महत्त्वमा जोड दिएका हुन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटवार्तामा पुराना स्मरण पुनर्जीवित गरिएको प्रतिक्रिया दिएका छन्। आलोकनगर स्थित एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा सोमबार अध्यक्ष नेपालसँगको छलफलपछि गौतमले पुराना स्मरण पुनर्जीवित गरिएको प्रतिक्रिया दिएका हुन्। उनले एकीकृत समाजवादीमा आफू जान सक्ने सम्भावना रहेको पनि बताए। ग्लोबल आइएमई बैंक लिमिटेडले 18औं वार्षिक उत्सवमा देशव्यापी प्रभात फेरी कार्यक्रम आयोजना गरेको छ। जनमानसमा वित्तीय साक्षरता तथा बैंकिङ सचेतना अभिवृद्धिको लागि संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत बैंकले 7वटै प्रदेशका मुख्य सहरहरूमा प्रभात फेरी कार्यक्रमको आयोजना गरेको हो। काठमाडौँमा आयोजित प्रभात फेरीमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष तथा ग्लोबल आइएमई बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकाल, बैंक उच्च व्यवस्थापन सहित 1500 भन्दा बढी कर्मचारीको उपस्थिति रहेको थियो।
अमेरिकाले जनवरी 9लाई दिवंगत पूर्व राष्ट्रपति जिम्मी कार्टरको सम्मानमा राष्ट्रिय शोक मनाउने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले जिमी कार्टरको सम्झनामा जनवरी 9लाई राष्ट्रिय शोक दिवसको रूपमा मनाउने घोषणा गरेका हुन्। अमेरिकाका 39औं राष्ट्रपति कार्टरको 100 वर्षको उमेरमा आइतबार निधन भएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी ओमाडा एन्ड जेइकोको ब्रान्ड एम्बेसेडरमा नियुक्त भएका छन्। एसपिजी अटोमोबाइल्सले सोमबार एरीलाई आफ्नो ब्रान्ड एम्बेसेडरमा नियुक्त गरेको हो। एरी र ओमाडा एन्ड जेइको नेपालका लागि आधिकारिक विक्रेता शारदा ग्रुप एसपिजी अटोमोबाइल्स प्राली बीच सोमबार सम्झौता भएको छ। सोमबार नै नेपाल प्रिमियर लिग एनपिएलमा उत्कृष्ट नेपाली खेलाडी बन्न सफल सुदूरपश्चिम रोयल्सका कप्तान एरीलाई पुरस्कार बापतको कार पनि प्रदान गरिएको छ। अघिल्लो साता सम्पन्न एनपिएललाई ओमाडा एन्ड जेईले सहप्रायोजन गरेको थियो। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।